सेयर अर्थ र राजनीतिक समाचारहरूतिर। प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। शनिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा झण्डै 2 घण्टा दुई नेताबीच छलफल भएको उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले अनलाइन खबरलाई जानकारी दिनुभएको छ। उनका अनुसार दुई नेताबीच पछिल्लो समय समसामयिक राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको हो। विशेष गरी पछिल्लो पटक सरकार ढल्ने भन्दै भएका प्रचार र उक्त भ्रम छिर्ने गरी दुई नेताबीच छलफल भएको पौडेलले बताउनुहुन्छ। सरकार ढल्छ भन्ने भ्रमपूर्ण प्रचारको कुनै तुक छैन, बाहिर भएका हल्ला जस्तो केही छैन भन्ने दुवै नेताबीच मोटामोटी सहमति भएको छ, अर्थमन्त्रीले अनलाइन खबरलाई भन्छन्। प्रधानमन्त्री ओली र सभापति देउवाले हिजोबाट सुरु भएको संसदको बजेट अधिवेशनबारे पनि छलफल गरेका छन्। आन्दोलनरत शिक्षकका मागका सम्बन्धमा, कक्षा 12 को परीक्षाका सम्बन्धमा, बजेट निर्माण, गभर्नर नियुक्ति लगायतका विषयमा पनि उनीहरूको छलफल केन्द्रित थियो। उनीहरू 7:30 बजेदेखि 9:30 बजेसम्म छलफलमा बसेका थिए। पौडेलले भन्छन्, बाहिर हल्ला भएका कुरामा सत्यता छैन। सरकार गम्भीर भएर जनताको हितको पक्षमा काम गर्ने र आवश्यक सहजीकरण गरी दुवै दलले गर्ने भन्नेमा दुई नेताबीच एकमत देखिनुहुन्छ। देउवा थाइल्याण्ड भ्रमणमा हुँदा विपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगायतले सरकार ढल्ने दावी गरिरहेका थिए। देउवा हिजै मात्रै विमानस्थलबाट स्पष्टीकरण दिइसक्नु परेको थियो, दिनुभएको थियो। लगत्तै प्रधानमन्त्री ओलीसँग भेटेर थप मजबुत भएर काम गर्न आफू तयार रहेको देउवाले बताएका छन् भनेर लेखिएको छ। ओली र देउवाबीच बालुवाटारमा 2 घण्टा वार्ता भन्ने शीर्षकको अनलाइन खबरको समाचार थियो। अब काङ्ग्रेस सांसद माया राई पक्राउ भन्ने शीर्षकको अर्को खबर छ। नेपाली काङ्ग्रेसी सांसद माया राई पक्राउ परेकी छिन्। उनलाई अपराध अनुसन्धानको कार्यालयले केही बेर अघि आफ्नै घरबाट पक्राउ गरेको हो। काठमाडौँको कपन स्थित घरबाट उनलाई केही बेर अघि मात्रै पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले जानकारी दिएका छन्। राईलाई कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको मुद्दा चलाउन सिफारिस गरिएको थियो। सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ जारी हुँदा पनि उनी लामो समयदेखि फरार सूचीमा रहेकी थिइन्। राई स्वर्णलक्ष्मी सहकारीको सञ्चालक समितिमा रहेर सहसचिव पदमा कार्यरत थिइन्। राईलाई भने यो मुद्दामा उन्मुक्ति दिएको भन्दै चौतर्फी आलोचना भएको थियो। राई समेत 5 जनालाई उन्मुक्ति दिँदै आइतबार 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। राई समेतका व्यक्तिले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपियाँ हिनामिना गरेको आरोप छ। उनी जनजाति कोटाबाट काङ्ग्रेसको केन्द्रीय सदस्य रहेकी छिन्। पार्टी सभापति शेरबहादुर देउवा समूहमा रहेकी उनी समानुपातिक सांसद समेत हुन् भनेर भनिएको छ। पक्राउ परेकी रहेछन्। उनलाई महानगरीय प्रहरी परिसर भद्रकालीमा राखिएको छ। अब छात्रवृत्तिका डाक्टर 2 वर्ष सेवा गर्ने बित्तिकै टाप कस्छन् भन्ने शीर्षकको एउटा खबर छ। चिकित्सा क्षेत्रको जनशक्ति उत्पादन गरेर राज्यले वार्षिक 6 अर्बभन्दा बढी लगानी गरिरहेको छ, तर त्यो जनशक्तिले कहाँ गएर सेवा गरिरहेको छ राज्यले कुनै लेखाजोखा गरेको छैन। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र बस्नेतले भन्छन्, हामीले करोडौँ लगाएर जनशक्ति उत्पादन गरिरहेका छौँ, तर सेवा चाहिँ विकसित देशमा भइरहेको छ। सरकारले जनशक्ति देशमै टिकाउने वातावरण बनाउनुपर्छ। डाक्टर बस्नेतसँग चिकित्सा शिक्षामा देखिएका चुनौती तथा वीर अस्पताल र न्याम्स किन छुटिन लागे भन्ने विषयमा अनलाइन खबरकर्मी पुष्पराज चौलागाईले गरेको कुराकानी भनेर उहाँसँग यो अन्तर्वार्तामा डाक्टर बस्नेतसँग गरिएको कुराकानी अनलाइन खबर राखेको छ। उत्पादन भएको 2 वर्ष पनि सेवा गर्छन् अनि त्यसपछि टाप कस्छन् भन्ने कुरा आयो। गाह्रो छ, के गर्ने, परिवार पाल्नै पर्यो। स्थायी लेखा नम्बर लिने करदाताको सङ्ख्या 67,37,000 भन्दा बढी, सबैभन्दा धेरै व्यक्तिगत छन् भनेर भनिएको छ। नेपालभरि स्थायी लेखा नम्बर लिने करदाताको सङ्ख्या 67,37,372 पुगेको छ। तीमध्ये सबैभन्दा धेरै व्यक्तिगत स्थायी लेखा नम्बर लिने रहेका छन्। अर्थ मन्त्रालय अनुसार चालु आर्थिक वर्ष 81-82 फागुनसम्म उक्त सङ्ख्यामा करदाता पुगेका हुन्। फागुनसम्म व्यक्तिगत स्थायी लेखा नम्बर लिनेको सङ्ख्या 46,76,188 छ। चालु आर्थिक वर्षमा मात्र 4,27,584 करदाताले प्यान नम्बर लिएको तथ्याङ्क देखिएको छ। यस्तै व्यावसायिक लेखा नम्बर लिनेको सङ्ख्या 20,26,091 पुगेको छ। करकट्टी गर्ने निकायले लिएको स्थायी लेखा नम्बर 34,693 छ। यसरी कुल स्थायी लेखा नम्बर जारी 67,37,372 पुगेको हो भनेर भनिएको छ। चालु आर्थिक वर्षको फागुनसम्ममा मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता भएका करदाता 3,43,771 छन्। चालु आर्थिक वर्षमा मात्र 16,354 फर्म भ्याटमा दर्ता भएका छन्। अन्तशुल्कमा भने 1,23,672 करदाता पुगेका छन्। चालु आर्थिक वर्षमा 6,03,304 करदाता अन्तशुल्कमा दर्ता भएका छन् भनेर एउटा डेटा आएको रहेछ। स्थायी लेखा नम्बर लिनेको सङ्ख्या 67,37,000 भन्दा धेरै, सबैभन्दा धेरै व्यक्तिगततर्फ भनेर यो समाचारमा लेखिएको छ।
नेस्फुनलाई बचत ऋण कारोबारमा प्रतिबन्ध भनेर भनिएको छ। बचत ऋण कारोबार गर्ने सहकारीहरूको केन्द्रीय सङ्घ नेस्कुनलाई बचत तथा ऋण सेवा प्रवाहमा नेपाल राष्ट्र ब्याङ्कको मापदण्ड मात्रै होइन, सहकारी प्रतिस्थापन ऐनले समेत प्रतिबन्ध लगाएको छ। हालै संसदले प्रतिस्थापन विधेयक पास गरी सहकारी ऐनमा गरेको संशोधन लागू भएपछि नेस्कुनले बचत ऋण गर्न नपाउने भएको हो, भएको बचत पनि फिर्ता गर्नुपर्ने अवस्था सिर्जना भएको छ भनेर भनिएको छ। यो खबर अनलाइन खबरले नै लेखेको छ भन्दै आजलाई अनलाइन खबर यति नै। ल अब जाउँ वेधशालाका सामग्री। यो साता नेप्सेको साप्ताहिक चार्टमा बन्यो बेरिस इन्गल्फिङ प्याटर्न, कस्तो रहला आगामी यात्रा भनेर हप्ताको क्यान्डलस्टिक चार्ट प्याटर्न लगाइएको छ, भोल्युम बार पनि लगाइएको छ। कारोबार रकम पनि बढेको छ भने बजार पनि अघिल्लो हप्ता जति बढेको थियो त्योभन्दा धेरै अङ्कले घटेको देखिएको छ। गएको साता सेयर बजारमा 5 दिन कारोबार भएको छ। अघिल्लो साता भने सेयर बजारमा 4 दिन मात्रै कारोबार भएको थियो। यो साता 5 दिनको कारोबारमा बजार 4 दिन घट्यो भने एक दिन मात्रै झिनो अङ्कले बढेको छ। अघिल्लो साता 2722.73 बिन्दुमा बन्द भएको बजार यो साता 2658.02 बिन्दुमा बन्द भएको छ। यस हिसाबले समग्रमा यो साता बजार झन्डै 65 अङ्कले घटेको छ। अघिल्लो साता भने करिब 52 अङ्कले बढेको थियो। यो साता सेयर बजारमा 40 अर्ब 98 करोडको कारोबार भएको छ। अघिल्लो साता भने 32 अर्ब 88 करोडको कारोबार भएको थियो। यही हिसाबले यो साता दोस्रो बजारमा नेप्से परिसूचक कारोबार दुवै घटेको छ। यो साता बजार पुँजीकरण 44 खर्ब 19 अर्ब रहेको थियो। अघिल्लो साता भने बजार पुँजीकरण 45 खर्ब 26 अर्ब कायम थियो। यस हिसाबले यो साता बजार बढ्दा लगानीकर्ताको सम्पत्ति 1 खर्ब 7 अर्बले घटेको छ। प्राविधिक पक्षको रूपमा हेर्दा साप्ताहिक रूपमा यो साताको बजारलाई निहाल्दा नेप्सेको चार्टमा बेरिस इन्गल्फिङ प्याटर्न बनेको छ। यदि अघिल्लो यो क्यान्डललाई पछिल्लो रातो क्यान्डलले पुरै ढाक्छ भने यसलाई बेरिस इन्गल्फिङ भनिन्छ। यदि यसले घट्दो बजारलाई सङ्केत पनि गर्छ। यस विपरीत यदि अघिल्लो रातो क्यान्डललाई पछिल्लो हरियो क्यान्डलले पुरै ढाक्छ भने यसलाई बुलिस इन्गल्फिङ पनि भनिन्छ। यसले बढ्दो बजारलाई सङ्केत गर्छ। यस हिसाबले यो साता नेप्सेको चार्टमा बेरिस प्रकृतिको प्याटर्न बनेको छ। मुभिङ एभरेज भनेको सेयरको मूल्य तथा सूचकलाई मुभ गर्दै एभरेज निकाल्ने विधिलाई बुझिन्छ। यो विधि मार्फत बजारमा विशेष गरी 5 दिने, 20 दिने, 50 दिने रेखाहरूको चाल हेर्ने गरिन्छ। यो विधि पुँजी बजार र डेरिभेटिभ बजारमा प्रयोग गरिन्छ। बजारको छोटो समयको चाल हेर्न छोटो समयको मुभिङ एभरेज निकालिन्छ भने लामो समयको चाल निहाल्न लामो समयको नै मुभिङ एभरेज निकाल्ने गरिन्छ। बजारको अहिलेको अवस्था हेर्दा 200 दिने मुभिङ एभरेजमा सपोर्ट र 50 दिने मुभिङ एभरेजमा प्रतिरोधको सामना गरिरहेको देखिएको छ। हालको बजारले 200 दिने रेखामा अर्थात् 2616 बिन्दुमा सपोर्ट लिन सक्छ भने यो बिन्दुभन्दा माथि रहन्जेल बजार बुलिस नै रहेको देखिन्छ। इचिमोको क्लाउड इन्डिकेटर सन् 1986मा एक जापानिज नागरिकले प्रतिपादन गरेका थिए। प्रतिपादनसँगै यो इन्डिकेटर त्यहाँ स्थित एउटा टोकियो न्युज पेपरमा प्रकाशित भएको थियो। यो सँगै यस इन्डिकेटर संसारभर प्रयोगमा आएको हो। यो इन्डिकेटर अनुसार बजार साइडवेजमा चलेको देखिन्छ। यदि बजार क्लाउडभन्दा माथि चलेको खण्डमा बजार बुलिस र क्लाउडसँगै चलेको खण्डमा क्लाउडभन्दा तल चलेमा बेरिस भनिन्छ। साइडवेज र सँगै चल्यो भने साइडवेज र क्लाउडभन्दा तल चल्यो भने बेरिस मानिन्छ। हाल बजार क्लाउडसँगै चलेको कारण अहिलेको बजारलाई साइडवेज भन्न सकिन्छ। अब पिभोट पोइन्ट मार्फत हुने सेयर डेरिभेटिभको उच्चतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानेर निकाल्ने गरिन्छ। बढेमा प्रतिरोध 3 नम्बर 2863 83, प्रतिरोध 2 2779, प्रतिरोध 1 2773, पिभोट पोइन्ट 26 2766 घटेमा सपोर्ट 1 नम्बर 2673, 2 नम्बर 2624, तेस्रो नम्बर 2590 भनेर पिभोटले भनेको छ। निष्कर्ष हेर्दा यो साता सेयर बजारमा करिब 65 अङ्कले गिरावट आएको छ। अघिल्लो साता बजार 52 अङ्कले बढेको थियो। प्रायोगिक रूपमा हालको बजार 50 दिने मुभिङ एभरेजमा प्रतिरोधको सामना गरिरहेको छ भने 200 दिने मुभिङ एभरेजमा सपोर्ट लिइरहेको छ। यो साता बजार घट्दा कारोबार र भोल्युम बढेको छ। क्यान्डलस्टिकबाट निहाल्दा बेरिस इन्गल्फिङ प्याटर्न बनेको छ। यो साता बजार साप्ताहिक पिभोट पोइन्ट 2706 भन्दा तल खसेको छ। यस हिसाबले अब बजारले क्रमशः पहिलो, दोस्रो र तेस्रो बिन्दुमा सपोर्ट लिन सक्छ। क्षेत्रगत रूपमा निहाल्दा यो साता म्युचुअल फन्ड र उत्पादन समूह बाहेक सबै समूहमा रातो पोतियो भनेर भनिएको छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी गरिएको विश्लेषण लगानीको लागि सिफारिस भने होइन भनेर अन्तिममा नोट पनि लेख्नु भएको छ। ओली नेतृत्वको सरकार ढल्ने नेताहरूले नै गर्न थाले सङ्केत, ब्याङ्ककमा के पाक्यो भन्ने यो 2 दिन अगाडिको समाचार, यो बिहिबारतिरको देउवा आउनुभन्दा अगाडि यो समाचार पुरै 360 डिग्रीले घुमिसक्यो। बढ्यो भारतको सङ्कट, भारतीय हवाई कम्पनीहरूलाई पाकिस्तानको हवाई मार्ग प्रयोगमा रोक भनेर पछिल्लो पटक भारत र पाकिस्तानको तनावले अब पाकिस्तानले आफ्नो हवाई रुट प्रयोग गर्न भारतलाई नदिने भनेर भनिसकेपछि अहिले पाकिस्तान भारतका एयरलाइन्सहरू पुरै समुद्रतिर मोडिएर जानुपर्दा खर्च लागत बढेको भन्ने कुराको समाचार 20 सालमा थियो। युक्रेनमा युद्ध अन्त्यका लागि अमेरिकासँग सम्झौता गर्न रुस तयार भएको छ भन्ने समाचार पनि आएको रहेछ 20 सालमा। अब रुसी राष्ट्रपतिले अमेरिकी राष्ट्रपतिसँग युक्रेन युद्धको विषयमा सम्झौता गर्ने, ल हेर्नुहोस्, युद्ध एउटा देशमा छ, अब अमेरिकासँग शान्ति सम्झौता गर्ने भन्ने कुरा आज यस्तो तालले कहिले होला। अब नेपाली पैसाका समाचारतिर लागौँ। सेयर बजारमा कहिलेदेखि फर्कला चमक, सबैजनाको मनमा भएको समाचार हो यो। नेप्से परिसूचक भने लामो समयदेखि गति लिन सकिरहेको छैन, बजार साइडवेजमा चलिरहेको छ। फागुन दोस्रो सातादेखि बजार घट्न थालेको बजार अहिलेसम्म पनि अघि बढ्न सकेको छैन। गभर्नर नियुक्ति लगायतका केही राजनीतिक विषयहरूले बजारलाई अल्झाइरहेको जानकारहरू बताइरहेका छन्। यद्यपि सेयरहरू अकुमुलेसन भइरहेकोले बजारले बिस्तारै गति लिनेमा भने धेरैजना आशावादी देखिएका छन्। लामो समयको करेक्सनका कारण बजारमा सेयर मूल्य झनै सस्तो भएको छ। भाउ सस्तो हुँदै जाँदा कारोबारी सक्रिय हुने सङ्केत देखिएको छ। अब बिस्तारै सेयर बजारको सिजन पनि सुरु हुँदैछ। यद्यपि समग्रमा हेर्दा पछिल्ला दिनहरूमा सेयर बजारको रौनकता भने खासै देखिएको छैन। पहिला केही घटनाक्रमहरूले आम लगानीकर्ता खरिदका लागि हतार गर्ने भन्दा पनि पर्खिने ट्रेन्डमा अहिले लागिरहेका छन्। यसरी नेप्से केही सुस्त हुन पुगेको अनुमान गरिएको छ। यसै कारण पनि बजारमा चहल पहलमा कमी आएको देखिन्छ। यस्तै सेयर बजारलाई मास साइकोलोजीले पनि असर गरिरहेको हुन्छ। यसकारण बजार घट्दा धेरैले किन्ने भन्दा पनि बेच्ने निर्णय गरेका हुन्छन्। यस्तै बढ्न थालेपछि फेरि क्रेता पक्ष हाबी हुन्छन्। त्यही भएर बजार बढेका बेला कारोबार रकम पनि निकै माथि जान्छ। पछिल्ला दिनहरूमा सरकार परिवर्तनको हल्ला पनि चलेको छ। यसले पनि सुस्त हुँदै आएको बजारलाई थप प्रभावित परेको देखिन्छ। यद्यपि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार परिवर्तन नहुने बताइरहेका छन्। यसै गरी पछिल्ला दिनहरूमा जारी राप्रपा लगायतको सडक आन्दोलन, शिक्षकहरूको आन्दोलन पनि लगानीकर्ताको मनोबल कमजोर बनाउने काम गरिरहेको छ। यस्तै गभर्नर नियुक्ति प्रकरणले सबैभन्दा बढी असर गरेको विश्लेषण हुन थालेको छ। लामो समयदेखि केन्द्रीय ब्याङ्कमा गभर्नर नियुक्त भने हुन सकेको छैन। कामुको भरमा केन्द्रीय ब्याङ्क चलिरहेको छ। सत्ता साझा दलबीच लामो समयदेखि विमति रहनु र त्यसपछि अन्तिम प्रहरमा नियुक्तिको तयारी गरिएका व्यक्तिमाथि समेत अदालतमा परेको रिटका कारण गभर्नर नियुक्ति हुन नसकेको हो। विगतमा पनि केन्द्रीय ब्याङ्कको गभर्नरकै कारण सेयर बजार लगभग क्र्यासको अवस्थामा पुगेको आम लगानीकर्ताको बुझाइरहेको छ भनेर कहिलेदेखि फर्किला भन्दा गभर्नर आएपछि फर्किला भनेर निचोड निकालेछ यो नेपाली पैसा खबर। अब मुगलिन पोखरा सडकको विषयमा चर्चा गरौँ। दमौली बजार स्थित बाग बजारमा दोस्रो खण्डको कालो पत्रे सुरु भएको रहेछ। अहिले पोखरा मुगलिन सडक खण्ड पुरै कालो पत्रेले हेर्दाखेरि गजब देखिन्छ। अब जाँदाखेरि के देखिन्छ हेर्नुपर्छ। हाइड्रो पावरको अधिकांश स्टकमा देखियो बुलिस सिग्नल, लोबाट एकाएक किन मिड क्यापतिर सिफ्ट भयो लगानीकर्ता भन्ने शीर्षक खबर छ। अपी, एनजिपिएल, राधी र एसएसपीसीका चर्चा हुन्। निराजन सापकोटा लेख्नुहुन्छ, अधिकांश हाइड्रो पावर कम्पनीको स्टकमा बुलिस सिग्नल देखिएको छ। सूचीकृत 91 कम्पनी मध्ये 52वटा हाइड्रो पावरको टेक्निकल सिग्नल बुलिस देखिएको share screening software smart wealth प्रोले उल्लेख गरेको छ। जसमध्ये 39वटाको मुभमेन्ट, भोलाटिलिटी र ट्रेन्ड पनि बुलिस देखिन्छ। यता बाँकी रहेका 13वटाको ट्रेन्ड बेरिस छ भने मुभमेन्ट र भोलाटिलिटी चाहिँ बुलिस देख्न सकिन्छ। अधिकांश मिड क्याप कम्पनीका स्टकहरूमा यस्तो बुलिस सिग्नल देखिएको हो। यसो त पछिल्लो समय केही हाइड्रो पावरलाई लगानी कम्पनी बनाइने भन्दै सामाजिक सञ्जालमा हल्ला चलाइरहेका छन् र सोही अनुसार ती कम्पनीको बजारको भाउ पनि राम्रो वृद्धि भइरहेको छ। यद्यपि ती हाइड्रो पावरलाई इन्भेस्टमेन्ट कम्पनी बनाइने भनेर आधिकारिक रूपमा पुष्टि भने भएको छैन, तर सेयर बजारमा चलखेल गर्नलाई भने यो नयाँ फन्डा मिलेको छ। सेयर बजारका प्राविधिक विश्लेषक राजु पौडेलले लो क्यापमा चलखेल गर्न नपाएपछि खेलाडीहरू मिड क्यापका हाइड्रो पावरतिर सिफ्ट भएको हुन सक्ने बताउँछन्। उनले भन्छन्, अहिले 15 मिनटको औसत कारोबारलाई आधार बनाएर सेयर भाउ निर्धारण हुन्छ। यसले खेलाडीहरूले अल्ट्रा लो क्यापमा खेल्न पाएका छैनन्, त्यसैले लो क्यापमा आकर्षण छैन। तर अहिले मिड क्यापका हाइड्रो पावर चलेका छन्, बरु हाई क्याप चाहिँ त्यति चलेको देखिन्न। त्यसैले त नेप्सेले अन्तिम 15 मिनटको कारोबारबाट भारित औसत निकाल्ने क्लोजिङ प्राइस गणना गर्ने भएपछि अन्तिम मिनटमा सेयर भाउमा सर्किट लगाउने प्रवृत्ति निकै कम आएको जानकारहरू बताउँछन्। तर खेलाडीहरूले चलखेल गर्नलाई भने नयाँ नयाँ रूप र नयाँ नयाँ फन्डा निकालिरहेका छन् भनेर भनिएको छ। आदि उदि पढे, बाँकी त्यति जानु पर्यो। अब इभी गाडीको चर्चा छ। बीवाईडीले खुद नाफा 100% बढाउँदा टेस्लालाई उछिन्यो, ट्रम्पको नीति शुल्क नीतिले बीवाईडीलाई असर नगर्ने भन्ने शीर्षकको बीवाईडी सिलको विज्ञापनसहित यो खबर नेपाली पैसाले लेखेको छ। अब अमेरिका र चीनको लडाइँमा आखिर बाजी चीनले नै मार्ने देखियो। सरकार परिवर्तनको हल्लाबारे प्रधानमन्त्रीको जवाफ, अब 14 महिनापछि राजीनामा दिन्छु अनि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ भनेर भनेका रहेछन्। यिनलाई पनि पुरै आफ्नो कार्यकालभरि शेरबहादुरजी राजीनामा यति दिन कार्यकाल भन्दै भन्दै बित्ने भयो। अब सेतोपाटीतिर लागौँ। जलवायु सङ्कट, मुस्ताङमा सुक्न थाल्यो खानेपानीका मुहान भनेर अहिले मुस्ताङमा खानेपानीको मुहान सुकेको कुरा र जलवायु सङ्कटले, जलवायु परिवर्तनले पारेको सङ्कटको विषयमा सेतोपाटीमा एउटा लेख छ। नेपाल भारत ऊर्जा व्यापार, भारतीय बजार नेपालमा आइपुग्यो, नेपालसँग उत्पादन छैन भन्ने शीर्षकको ऊर्जा सम्बन्धी खबर छ। प्रसारण लाइनमा नयाँ आयाम आउँदैछ भन्ने कुराको चर्चा पनि रातो पार्टीले गरेको छ। नेपाल प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाबीच बालुटारमा भेटवार्ता भएको थियो भन्ने खबर रातो पार्टीले पनि छापेको छ। मेरो माइक्रो फाइनेन्सको निष्क्रिय कर्जा बढ्यो भनेर यो रिपोर्ट आएको रहेछ, हेर्नुभयो होला, मैले जानकारी दिने मात्रै काम गरेँ। यो अभियान दैनिकले यसले धेरै कुराहरू लेख्दैन, मोटामोटी डेटा छ। यसको वार्षिक प्रतिशत आम्दानी 12 रुपियाँ 25 पैसा रहेछ भने प्रतिशत नेटवर्थ 152 रुपियाँका 91 पैसा रहेछ। मेरो माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्थाको रिपोर्ट थियो यो थर्ड क्वार्टरको। यो साता बजार 2.38% घट्दा कारोबार रकम भने करिब 25% बढ्यो भन्ने शीर्षकको अभियान दैनिकको अघिल्लो साता सम्बन्धी खबर पनि छ। सूर्यज्योति लाइफले 9 महिनामा कमायो 29.5 करोडभन्दा बढी नाफा भनेर भनेको छ, जसको प्रतिशत आम्दानी 7 रुपियाँ 87 पैसा र नेटवर्थ प्रतिशत 125 रुपियाँ 41 पैसा रहेको छ भन्ने कुरा अभियान दैनिकले पनि लेखेको छ। खुद ब्याज आम्दानी बढेपछि हिमालय लघुवित्तको नाफामा उल्लेख्य वृद्धि भन्ने खबर आएको रहेछ, जसको प्रतिशत आम्दानी 22 रुपियाँ 30 पैसा रहेको छ भने प्रतिशत नेटवर्थ 129 रुपियाँ 48 पैसा रहेछ। ल, हिमालय लघुवित्तले पनि राम्रै काम गरेछ इपिएस र नेटवर्थ हेर्दा। दिगो विकास लक्ष्य पुरा गर्न वार्षिक 7.5 खर्ब रुपियाँ लगानी अपुग भएको छ भनेर राष्ट्रिय योजना आयोगले भनेको रहेछ। यो खबर कारोबार दैनिकमा हो छ। अब यसपछि हामी सिधै नयाँ पत्रिकाका समाचार हामीले भेटेका छैनौँ, अब जान्छौँ। अब अन्नपूर्ण पोस्टको एउटा लेख छ स्वस्थ भन्ने शीर्षकमा, शरीरलाई किन चाहिन्छ खनिज पदार्थ भनेर यो स्वास्थ्य सम्बन्धी लेख छ। हाम्रो शरीर रक्षा गर्न र शरीरलाई विभिन्न रोगबाट बचाउनका लागि खनिज पदार्थ चाहिन्छ। मानव शरीरको 96% भाग पानी, कार्बोहाइड्रेट, टल्स, प्रोटिन र चिल्लो पदार्थले बनेको हुन्छ भने बाँकी 4% भाग खनिज पदार्थले बनेको हुन्छ। शरीरमा खनिज पदार्थसँग अन्य पौष्टिक तत्त्वहरू बनेर रासायनिक प्रक्रिया भई महत्त्वपूर्ण कामहरू गर्छन्। जस्तै नुन अत्यन्त थोरै आवश्यक पर्छ तर नभई हुँदैन। त्यसैगरी कोषहरूको वृद्धि र विकासको लागि र कोषकोहरूले राम्रो काम गर्न क्याल्सियम, फस्फोरस, आयोडिन, फलाम आदि खनिज पदार्थ पनि आवश्यक हुन्छन्। खनिज पदार्थका स्रोतहरू के के हुन्छन् भनेर लेखिएको छ। हरियो सागपात, सलगम, धनियाँ, पिठो, अन्न, दाल, गेडागुडी, बियाँ, आरु, अङ्गुर, हरियो सागपात, गेडागुडी, क्वाटी, कलेजो, त्यसपछि मासु, अन्डाको पहेँलो भाग, दुध, चिज, मक्खन, सामुद्रिक खाना, माछा, भटमासको तेल र तोरी अथवा नरिवलको तेलमा यो खनिज पदार्थहरू पाइन्छन्। यी चिजहरू मिलाएर मात्रा अनुसार सेवन गरौँ भनेर अन्नपूर्ण पोस्टले स्वस्थ भन्ने शीर्षकमा लेखिएको थियो। अब खेलकुद सम्बन्धी नेपाल सुपर लिगको कुरो छ। अपराजित ललितपुर दोस्रो पटक एनएसएल च्याम्पियन भनेर हिजो दशरथ रङ्गशालामा भएको फाइनल खेलमा साबिक विजेता Lalitpur city FC Nepal super league एनएसएलको फाइनलमा पोखरा थन्डर्सलाई 2-1 गोलले पराजित गर्दै उपाधि उचालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार सम्पन्न खेलमा ललितपुर विजयी बनेको हो भनेर दुई पटक विजेता अपराजित हुँदै फेरि यो पुरै प्रतियोगिताभरि अपराजित हुँदै ललितपुरले फाइनल जितेको हो भन्ने खबर आएछ। दोर्ती खोलाको हकप्रत भन्ने आज अन्तिम दिन भन्ने खबर अर्को छ। दोर्ती खोला जलविद्युत कम्पनीको हकप्रतमा आवेदन दिने आज वैशाख 14 गते अन्तिम दिन रहेको छ। कम्पनीले आवेदन दिन छुटेकालाई अन्तिम मौका भन्दै वैशाख 12 देखि 3 दिनको लागि हकप्रत बिक्री खुला गरेको थियो। सोही अनुसार कम्पनीको हकप्रतमा आवेदन दिने आज वैशाख 14 गते अन्तिम दिन हो। ल, बाँकी रहेको कोही हुनुहुन्छ भने पैसा बटुलेर लगेर भरौँ। छ्याङदी हाइड्रोले पायो हकप्रत निष्कासनको अनुमति भन्ने शीर्षकको अर्को खबर छ। छ्याङदी हाइड्रो पावर लिमिटेडले हकप्रत निष्कासनको अनुमति पाएको छ। नेपाल विद्युत बोर्डले वैशाख 12 गते कम्पनीलाई हकप्रत निष्कासनको अनुमति दिएको हो। कम्पनीको 1:1 अनुपातमा हाल कायम चुक्ता पुँजीको 100% हकप्रत सेयर निष्कासनको अनुमति पाएको हो। अब कम्पनीले 38,69,77,500 रुपियाँ बराबरको 38,69,775 किता सेयर हकप्रत निष्कासन गर्ने अनुमति पाएको हो। सेयर निष्कासनको लागि ग्लोबल आइएमई क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेको छ भन्ने कुरा आयो। यो बिजनेस पानामा थियो। स्ट्यान्डर्ड चार्टरद्वारा पहिलो क्षेत्रीय करेस्पोन्डेन्ट ब्याङ्किङ एकाडेमी सम्पन्न गरेको छ। 15 देशको सहभागिता थियो भन्ने खबर आएको छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको यो खबर आउँदा बित्तिकै बाले राजा चेन्ज गरे। नेपालमा एमसीसी तत्काल नरोकिने सङ्केत भन्ने शीर्षकको क्लिक मान्डुको अर्को खबर छ। नेपाल लगायतका 4 देशमा एमसीसी अन्तर्गतका परियोजना नरोकिने भएको छ। समाचार संस्था रोइटर्समा नेपाल सहित मङ्गोलिया, आइभरी कोस्ट र सेनेगल बाहेकका अन्य देशमा सञ्चालित परियोजना मात्र रोकिने भएका हुन्। एमसीसीका एक कर्मचारीले रोइटर्सलाई बताए अनुसार अब सबै एजेन्सी कार्य रोक्न निर्देशन भएको छ, तर सक्रिय निर्माण परियोजना भने नरोकिने ती कर्मचारीले बताएका छन्। काम नरोकिने परियोजनाहरू मङ्गोलियाको फोहोर पानी प्रशोधन केन्द्र, सेनेगल र नेपालको विद्युत प्रसारण लाइन र आइभरी कोस्टको विद्यालय परियोजना रहेका छन् भनेर भनिएको छ। एमसीसी नेपालमा तत्काल नरोकिने सङ्केत भन्ने शीर्षकको क्लिक मान्डुको यो खबर थियो। अब जाउँ बाँकी अरू खबरहरूतिर।
गभर्नर काङ्ग्रेसले पाउनुपर्छ भनेर प्रकाश महत काङ्ग्रेसका प्रवक्ताले भन्नुभएको छ। नेपाली काङ्ग्रेसका सभापति काङ्ग्रेसका प्रवक्ता प्रकाश महतले काङ्ग्रेसले विद्युत प्राधिकरणमा एमालेको प्रस्तावलाई स्वीकार गरेकोले राष्ट्र ब्याङ्कको गभर्नर काङ्ग्रेसले पाउनुपर्ने बताएका छन्। दाङ पुगेका नेता महतले कार्यकर्ता भेटघाट क्रममा उनले सत्ता गठबन्धनमा भएपछि सरकारी नियुक्तिमा समान अवसर प्राप्त हुनुपर्ने र समन्वय हुनुपर्ने भए पनि पछिल्लो समय नभइरहेको उनले बताएका छन् भनेर भनिन्छ। काङ्ग्रेसले गभर्नर पाउनुपर्छ भन्ने शीर्षकको यो खबर थियो क्लिकमान्डुमा। ऋण नतिर्न उक्साउने दुर्गा प्रसाईले नै ब्याङ्कलाई 7 अर्ब तिर्न बाँकी, सीआईबीले सुरु गर्यो अनुसन्धान भन्ने शीर्षकको 2 वर्षदेखि नियमित छैन किस्ता भनेर भनिएको छ। अब एनआइएमबीबाट 1 अर्ब 2 करोड लिएको रहेछ, प्रभु ब्याङ्कबाट 1 अर्ब 58 करोड, त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 77 करोड, त्यसपछि जीएफआइएल यो सायद फाइनेन्स कम्पनी होला, यो 11.5 करोड रहेछ। त्यसपछि गएर लुम्बिनी विकास ब्याङ्कबाट 16 करोड, कुमारी ब्याङ्कबाट 1 अर्ब 15 करोड, त्यसपछि नबिल ब्याङ्कबाट 80 करोड, ग्लोबल आइएमई ब्याङ्कबाट 1 अर्ब 31 करोड भनेर भनिएको छ। कुल 6 अर्ब 90 करोड हो, जुन 1 वर्षदेखि 2 वर्षदेखि नियमित किस्ता तिरेका छैनन् भनेर भनिन्छ। थप कालो सूचीमा हालिदियो हुन्थ्यो नि त, अनि किन नहालेको? ड्रोन निर्माणमा चीनसँग निर्भर अमेरिका ट्रम्पको फर्स्ट नीति सफल पार्ने सैन्य ड्रोनहरू मेड इन चाइना छन् भनेर पछिल्लोपटक अमेरिकाले जे जे कदम लिए पनि त्यो बाँच्न र सास फेर्नलाई पनि अब अमेरिकै चाइनिजै सामान नभइकन अमेरिकाले सकेको छैन। अनि अमेरिका फर्स्ट भनेर लेखेको टी सर्ट पनि चाइनामा नै उत्पादन हुन्छ भन्ने सम्मका समाचार समेटिएको क्लिकमान्डुको समाचार थियो। सेवन र बिमा प्राधिकरणपछि राष्ट्र ब्याङ्कमा पनि स्वार्थ समूहको आँखा पर्यो भनेर वर्षमान पुनले भनेका छन्। संसदमा बोलेको कुरा हो यो, बिमा पोस्टमा भएको। अब एक सातादेखि बिमा प्राधिकरण नेतृत्वविहीन बनेको छ भन्ने समाचार छ भने उनले कसैलाई पनि कामु नदिइकन सिधै चाइना गएको भन्ने कुरा आएको छ। ल हेर्नुहोस्, देशमा हरेक व्यक्ति निकायका प्रमुखहरू आफै आफै राजा, न निमित्त दिनुपर्छ न के पर्छ, आफैले आफैलाई राजा घोषणा गर्यो। गणतन्त्रको राजा यस्तै हुन्। अझै गणतन्त्रको जय भन्छन्, गाह्रो छ, गाह्रो छ। अब हामी मेरो लगानीतिर लाग्छौँ। 2.5 महिनामा 6वटा हाइड्रो पावरको संस्थाको सेयरको लक इन पिरियड खुल्दैछ। 4 करोड बढी किता सेयर सप्लाई बढ्ने भनेर मेरो लगानीलाई हिजो आज पुरै काउसो लाएर कनाएको कनाइ छ। त्यो गाउँतिर पाउने रुखको काउसो गाह्रो भएको छ मेरो लगानीलाई। रिभर्स फल पावर जसको 5/22/2025मा लकिङ खुल्दो रहेछ, यसमा किता चाहिँ प्रमोटर सेयर 35,70,000 भनेर भनिएको छ। बिन्दुवासिनी हाइड्रो पावरको कुरा रहेछ अर्को 6/16, अहिले 4 हो, 5 6 2 महिना बाँकी छ। त्यस्तै दोर्दी खोलाको लकिङ खुल्दै रहेछ 6/21मा 2025। हिमालयन हाइड्रो पावरको खुल्दै रहेछ 7/11/2025। अप्पर सोलो हाइड्रो पावरको 7/13/2025। अप्पर हेवा खोला हाइड्रो पावर कम्पनी लिमिटेडको 7/15 भनेर भनिएको छ। यी कम्पनीहरूको लकिङ खुल्दैछ। अझै सेयर बजार घट्ने र बजार घट्ने कुनै कारण छ भने मेरो लगानीलाई भनिदिनु होला, उसले लेखिदिइहाल्छ। हिजो आज अस्ति 115 करोडको सेयर बेचेपछि उसलाई औडा भएको छ भनेर देखिन्छ समाचारको शीर्षकहरू नै हेर्दा। ब्याङ्कको भन्दैमा जबरजस्ती फन्डामेन्टल मानिदिनुपर्छ भन्ने पक्षमा म छैन भन्ने व्यक्ति रहेछ। यो अन्तर्वार्ता छ। ती व्यक्तिको नाम हो अविनाश सिलवाल रहेछ। बजार सूचकमा देखिएको अस्थिरतामा राजनीतिक प्रभाव परेको बुझाइ छ। विभिन्न पक्ष सरकारप्रति असन्तुष्टि देखाउँदै सडकमा ओर्लिरहेका छन्। अर्कोतर्फ सरकारले विभिन्न नियमनकारी निकायमा गरेको नियुक्तिमा देखिएको विवादले बजारलाई प्रभावित पारेको छ। अहिलेको बजारले टेक्निकल भन्दा राजनीतिक ब्रेकआउट खोजेको लगानीकर्ता अविनाश सिलवाल बताउनुहुन्छ। तिनै सिलवालसँग सुधा देवकोटाले गरेको कुराकानी भनेर भनिएको छ। यो ब्याङ्क हो भन्दैमा फन्डामेन्टल मानिदिनुपर्छ भन्ने पक्षमा छैन। कति धेरै बुझ्या होला है, कहिले ब्याङ्कलाई फन्डामेन्टल भन्छ? जुन कम्पनीको अवस्था के छ त्यो राम्रो छ भने त्यसलाई फन्डामेन्टल कम्पनी भनिन्छ, चाहे त्यो लघुवित्त होस्, हाइड्रो पावर होस्, फाइनेन्स कम्पनी होस्। ब्याङ्क भनेर चाहिँ फन्डामेन्टल टिको लगाइदिएछ। यो बुद्धि चाँडै फिरोस् भगवान् भनेर कामना बाहेक अरू केही गर्न सकिएन। राष्ट्र ब्याङ्कले कारवाही गरेका कम्पनीको सेयर नै हट केक बनेको छ, सेयर बजार कसले चलाउँदैछ भन्ने शीर्षकको एउटा लेख छ। राष्ट्र ब्याङ्कले कारवाही गरेका कम्पनीको नै अहिलेको दोस्रो बजारमा हटकेक बनेका छन् भन्ने चर्चा मेरो लगानीले गरेको रहेछ। मुख्यमन्त्रीको नेतृत्वमा सबै दलका सांसद भारत भ्रमणमा जाँदै, ल हेर्नुहोस्, यो प्रदेश सभा भवन सुदूरपश्चिम प्रदेशको समाचार हो। यो मुख्यमन्त्रीले नेतृत्व गरेर सबै दलका सांसद अब भारत भ्रमणमा जाने रे। बजेट सक्यो, बजेट सक्यो। अब राजनीति भन्ने शीर्षकमा क्यापिटल नेपाल लेख्छ, काङ्ग्रेस सभापति देउवाले प्रधानमन्त्री ओलीलाई दोहोऱ्याए गभर्नरमा भट्टको नाम छनौट समिति सदस्य छिट्टै नियुक्त हुन्छ भनेर हिजो भेटघाट भएपछिको समाचार हो यो। क्यापिटल नेपालले लेखेको, भट्ट चाँडै आउँछन् भन्ने कुरो हिजो सहमति भएको छ। सेयर बजार नियामक सेवन आफै सुस्त बनेको छ, नियामकीय प्रावधान कार्यान्वयनमा फितलो भन्ने शीर्षकको यो इन्सुरेन्स खबरको खबर हो। अब नगद नारायण श्रेष्ठलाई नगद नबुझाइकन कुनै पनि कम्पनीको अब चाहे आइपिओ होस् चाहे राइट सेयर होस् निष्कासन हुँदैन भन्ने कुरा सर्वत्र विविधै छ। के गर्ने अब, हेर्नै बस्ने।
माफियाहरू ल्याएपछि यस्तै हो दुःख पाउने। तत्काल ब्याङ्कहरूले ब्याजदर बढाउँदैनन्, ढुक्क भएर लगानी गर्नुहोस् भनेर युवराज खतिवड़ाले भन्नुभएको छ। पूर्व अर्थमन्त्री, पूर्व गभर्नर, अहिलेका प्रधानमन्त्रीका राजनीतिक तथा आर्थिक सल्लाहकार भनेका रहेछन्। कुन हैसियतमा भनेछन् थाहा छैन। ब्याङ्कहरूले तत्काल ब्याजदर बढाउँदैनन् भनेर भनेछन्। आफै राष्ट्र ब्याङ्कको गभर्नर भएपछि भनेछन्। विश्व ब्याङ्कका अध्यक्षले भने विकासोन्मुख देशहरूले अमेरिकासँग छिटो वार्ता गरिहाल, नत्र धेरै दुःख पाइनेछ भनेर विश्व ब्याङ्कका अध्यक्षले भनेका रहेछन्। के वार्ता गर्ने हो, वार्ता गर्ने हो। एमाले संसदीय दलमा ओलीको कटाक्ष भन्ने शीर्षकको अर्को अस्ति भएको संसदीय बैठकपछि र त्यहाँ बैठकमा भएको कटाक्षका विषयमा समाचार पनि यो देश संसारले लेखेको रहेछ। अब यसपछि बिजनेस न्युजतिर लागौँ। लगानीकर्ताले भरपुर उपयोग गरिरहेको डिजिटलाइज सेयर कारोबार भन्ने शीर्षकको अहिले पछिल्लो पटक नेपालको सेयर बजारमा डिजिटलाइज भएर कारोबार गरेका नेपाल सेयर कारोबार प्रविधि मैत्री बन्दै गएको छ। मेरो सेयर खाता, CRN नम्बरदेखि ब्रोकर खाता, सेयर रापसाप खाता, T+1 सम्मको सुविधाले सेयर कारोबार डिजिटलाइज हुँदै गएको छ। नेपाल धितोपत्र board, frontline regulator, Nepal stock exchange, NEPSE, CDSL clearing limited, bank तथा वित्तीय संस्था, धितोपत्र दलाल संस्थाहरू र मर्चेन्ट ब्याङ्कहरूको सहयोगमा धितोपत्र कारोबारलाई अगाडि बढाउँदै लगिएको हो। यो त पुरै सरकारी कर्मचारी लेखेको छ। डिजिटलाइज सेयर बजार भनेर अस्ति IPO भर्न नै हाम्रो सबैभन्दा ठुलो उपलब्धि हो भनेर एउटा काठमाडौँ उद्योग वाणिज्य सङ्घले गरेको कार्यक्रममा त्यहाँका सेवनका तत्कालीन सरकारतर्फ कर्मचारीतर्फका प्रमुखले भनेका थिए। IPO भर्नु नै हाम्रो ठुलो उपलब्धि हो, यो त डिजिटल हो भनेर। यस्ता छन् सरकारी निकायमा भने धेरै ठुलो आश के हाल्ने। प्रधानमन्त्रीले भने एमसीसी प्रति धेरै आश नगर्नुहोस्, एकतर्फी खारेजीप्रति उनको असन्तुष्टि भन्ने शीर्षकको यो खबर पनि बिजनेस न्युजले लेखेको छ। यस्ता ट्रेन्ड जसले बदलिरहेको छ अटोमोबाइल क्षेत्रको भविष्य भन्ने अर्को यो अटोमोबाइल क्षेत्रमा पछिल्लो पटक भएको प्रगतिको विषयको खबर हो, यो बिजनेस न्युजमै भएको। गाभ्ने र गाभिने तथा प्राप्ति प्रक्रियालाई प्रोत्साहन गर्न प्रदान गरिएका मुख्य छुट सुविधाहरू यस्ता छन् भनेर राष्ट्र ब्याङ्कले दिएका सेवा सुविधाहरू के के छन् भन्ने कुराहरूको लिस्ट सहितको खबर यो ब्याङ्किङ खबरमा छापिएको छ। आर्थिक मन्दीको जोखिम बीच रुसको प्रमुख ऋण लागत दर 2 दशककै उच्च बनेको छ भनेर यो रुसको ऋण लागत दर बढेको कुरा 2 दशकदेखिकै यो खबर लगानी न्युजमा आएको छ। अब ऊर्जा खबरतिर लाग्छु। एचआइडिसीबाट CEO Gautam विदा भएका छन्। 4 वर्ष कार्यकालको उपलब्धि समेटेर ल्याए श्वेतपत्र पूर्ण पाठ भिडियो सहित भनेर एचआइडिसीएलका CEO हिँडेछन् आफ्नो कार्यकाल पुरा गरेर। नयाँ CEO आएपछि कहाँ पुग्ला त भन्दै अब कान्तिपुर दैनिकतिर हेरौँ, आजको नयाँ अपलोड भएको रहेछ। अब पोखरा विमानस्थलमा 10 अर्ब भ्रष्टाचार नीतिगत निर्णय गर्ने नेतृत्वलाई उन्मुक्ति भन्ने शीर्षकको कान्तिपुर एक्सप्लेनर भन्ने शीर्षकमा बक्स न्युज बनाएको रहेछ। काङ्ग्रेसकी सांसद माया राई पक्राउ भन्ने शीर्षक छँदैछ। त्यसपछि भित्री पृष्ठतिर लागौँ। वृद्धाश्रममा बसेर सन्तान सम्झिरहेका आमाहरू भनेर नेपालको अवस्था र वृद्धाश्रममा आफ्नो सन्तानलाई कुरेर बसिरहेका आमाहरूको फोटोसहित यो खबर कान्तिपुरको भित्री पृष्ठमा छापिएको छ। बारपाका दलित अस्थायी बस्तीमा भूकम्प सङ्ग्रहालय बनाउने तयारी गरिएको रहेछ, यो पनि कान्तिपुरको खबर छ। देउवासँग वार्तापछि ओली ढुक्क बनेका छन् र लामो सास तानेर खुट्टा तनक्क पसारेका छन् भन्ने कुरा कान्तिपुरमा लेखिएको छ। आतंकवादलाई परास्त गर्न संवाद र सहकार्य अनिवार्य भनेर यो सम्पादकीय छ भने अत्कल्चो परिवर्तनको सकस भन्ने शीर्षकमा लोकराज बरालले लेख लेख्नु भएको छ। आफैसँग किन झस्किरहन्छ सरकार भनेर आयु हेर्दै झस्किँदै गरेका छन्। काङ्ग्रेसले सरकार बनाओस्, हामी समर्थन गर्न तयार छौँ भनेर वर्तमान पुनले भनेका रहेछन्। उनको अन्तर्वार्ता कान्तिपुरको भित्री पृष्ठमा पुरै छापिएको छ। अमेरिकी राज्य क्यालिफोर्नियामा बन्यो विश्वको चौथो आर्थिक शक्ति भनेर यो समाचार पनि भित्री पृष्ठमै छ। अब अर्थ वाणिज्यतिर लागौँ। सातामा झन्डै 41 अर्बको सेयर कारोबार, जलविद्युतको मात्रै 49% हिस्सा भन्ने शीर्षकको खबर पनि छ। 25 करोडमा गण्डकीको संसद भवन बनाइँदैछ भन्ने कुराको चर्चा पनि भित्री पृष्ठमा अर्थ वाणिज्यमा गरिएको छ। औद्योगिक ग्राममा मुढा बनाउनेदेखि ढुङ्गा काट्नेसम्म हुँदैछन् भन्ने कुराको चर्चा पनि गरिएको छ। गौरी टाँड कमल बजार बाँसकाँडा सडक कालोपत्रे सुरु गरिएको रहेछ। यो खबर चाहिँ अछामबाट आएको हो। यसपछि अझै अगाडि बढौँ, के छ खेलकुदको खबर रहेछ। ललितपुर लगातार च्याम्पियन बनेको छ एनएसएल फुटबलको भन्ने कुराको चर्चा छ। वर्षाले कोलकाता र पन्जाबको खेल रद्द भएको भन्ने कुराको चर्चा पनि गरिएको छ। आज अन्नपूर्ण पोस्ट आएको छैन, आज समाचार पत्र आएको छैन। अब लागौँ सिधै राष्ट्र ब्याङ्कका डेटाहरूतिर।
आज 27 तारिक हो, 22 तारिकको डेटा हामीले 3 दिन पढिसक्यौँ, त्यही डेटा कति दिन पढ्नु। अब हामी आजको प्रेरक प्रसङ्ग पनि भेटिएन नयाँ पत्रिकामा हामीले खोज्दाखेरि, आज नयाँ पत्रिकाको पेज राम्रोसँग खुलेको छैन। सिधै हामी कविवरको कवितातिर लाग्छौँ। आज कविवर के भन्नुहुन्छ? ल, 16 मिनट अगाडि आएको रहेछ, त्योभन्दा अगाडि हिजो अस्तिको हेरौँ। आफै सरकार, आफै सुशासन आयोगको आयुक्त, आफै अभियुक्त, आफै न्यायाधीश, आफै भ्रष्टाचारी, आफै हतियार, आफै गुन्डागर्दी, आफै पुलिस, सरकार कब्जा पनि आफै, सडक कब्जा पनि आफै, आम्दानी पनि आफै, अडिटर पनि आफै, सिंहदरबारको प्रमुख चेयर पनि आफै, नगरपालिकाको मेयर पनि आफै, गणतन्त्रको झ्याली पनि आफै, पञ्चायती र्याली पनि आफै, राम राम भन्ने पनि आफै, छुरी हान्ने पनि आफै, खुट्टा काट्ने पनि आफै र व्हिलचेयर बाँड्ने पनि आफै भन्ने थियो। अब शीतलता चाहिए आउनु लिन पैसा लाग्दैन, काव्यलय शीतल पाखा किर्तिपुर भनेर त्यहाँको भिडियो, हावा चलिरहेको, रुख हलिरहेको भिडियो पनि अपलोड गर्नुभएको छ हिजो। अब आजको तातो कविता छ बाको खल्तीबाट पैसा चोरेर। बाको खल्तीबाट पैसा चोरेर मैले बेलुन किनेको दिन, बाको खल्तीबाट पैसा चोरेर मैले बेलुन किनेको दिन, बालाई तिमीले मैले ओखती किने भन्न भ्यायौ। आमा चोरी औँला चोरी मैले गरे, आमा चोरी मैले गरे, बाको गाली तिमीले खायौ, आमा तिमी झुट बोल्छेउ। अरूले खाँदा खाँदै जब भाँडोमा भात सकिन्छ, अरूले खाँदा खाँदै जब भाँडोमा भात सकिन्छ, तिमी भन्छेउ आज मलाई खान मन छैन। जब मैले केही फुटाउँछु तिमी भन्छेउ मैले फुटाए छोराले छोरीले होइन। जुन दिन तिमीले मलाई भन्यौ आज मेरो नाकको फुली हरायो, भन आमा त्यही दिन बेलुका घरमा बजारबाट चामल कसरी आयो, आमा तिमी झुट बोल्छौ भन्ने शीर्षकको यो कविता थियो आजको मातातीर्थ औँसीको अवसरमा लेखिएको कविता। सँगै आजका लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू सकिए।